पश्चिमा जगतले इन्डियाको चाहिँ ढाडमा टेकेर तपाईँको चाहिँ अमेरिकाको चाहिँ ब्याकफोर्समा युरोपियन युनियनले चाहिँ नेपालमा यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लादेको भनेर मैले पटक पटक मिडियामा बोलेको छु कि यिनीहरूलाई मलाई बताउनुहोस्, प्रचण्डले ल्यायो गणतन्त्र, यिनको ल्याकत छ? ल मलाई बताइदिनुहोस् त। बुहारीलाई चाहिँ खानेपानी मन्त्री बनायो कि होइन? मेलम्चीको पानी ल्याउन नसक्ने चाहिँ हिजडाले गणतन्त्र ल्याए भन्दाखेरि पत्याउने नेपाली जनताले? ल मलाई बताइदिनुहोस्, प्रचण्डले ल्याएको गणतन्त्र।
प्रचण्डले त के पनि भन्नुभएको छ भने मलाई माफ गरिदिनु होला, मैले ओलीलाई विश्वास गरेर ठुलो भुल गरेँ, बैलगाडीलाई विश्वास गरेर आज ठुलो भुल गरेँ भन्नुभयो नि त उहाँले।
अनि अर्को कुरो होइन, भुल त प्रचण्डले 17,000 मारेकाको पनि यो मैले गल्ती गरेँ, हे नेपाली जनता हो मलाई माफी दिनुहोस् भनेर भोलि सडकमा रुँदै आयो भने गर्नुहुन्छ कि? ल मलाई बताइदिनुहोस्।
असंवैधानिक।
र
हामी अब यो संसद विघटन भन्ने कुरो चाहिँ प्रधानमन्त्री ओलीको एक्लो त्यो सम्पत्ति हो र असंवैधानिक छ। संसद विघटन संसद विघटन भएकै छैन।
कसले भने यो कुरो? कसले भने यो? कसले भने यो?
पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री
ए प्रचण्डले? त्यसो भने एउटा काम गरौँ त, मतपत्र च्यातेर छोरीलाई मेयर जबरजस्ती बनाउनु पर्छ भनेर यो संविधानको कुन धारा उपधारामा लेखिएको थियो अरे? त्यो चाहिँ संवैधानिक थियो अरे? प्रचण्डले त्यो जवाफ दिन सक्छन् जनतालाई? अनि ओलीले चाहिँ नि आधी घन्टामा चाहिँ स्वाहा पारे भन्दा बुझ्नुपर्छ पर्दैन? म भनेको एउटा झिँगा हुँ, फोहोरमा रमाउने झिँगा हुँ म। ओलीले चाहिँ चियाको चाहिँ चुस्की लाउँदै थिएँ, झिँगो म त्यहाँ आएर बसेँ, यसरी उम्लाले टिपेर चुसेर फुत्त फालिदिएँ, त्योभन्दा पो सुहाउँछ त
प्रचण्ड,
के त?
तर उहाँको त ठुलो गुनासो छ, साह्रै झुटको पनि यति झुट यति झुट बोले प्रकाश
माओवादीकै चाहिँ सांसदले भनेन नि यहाँ, सुन्नु न, माओवादीकै सांसदले बोल्न थालेनन्। सिरामा लीला श्रेष्ठलाई चाहिँ हराएर बाक्सा कसरी साटेर चाहिँ यहाँ ल्याइयो चाहिँ प्रचण्डलाई भनेर त बोल्न थाल्छ माओवादीकै चाहिँ नेताहरू। ल हेर्नुहोस् त। र अर्को कुरो मैले जुन भन्थेँ नि तपाईँलाई अघि, यहाँ प्रसङ्ग अलिकति यहाँ बिग्रियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्रचण्डले ल्यायो भने कुरा यो कल्पना उनी बुखिया जाउन्। र यो कुरो त स्वयं प्रचण्डले नै के स्वीकार गरेका छन् भने उनीहरूले प्रमाणित गरे नि त। यो चाहिँ तपाईँको चाहिँ इन्डियाको, म भारतको भन्दिनँ, इन्डियाको तपाईँको चाहिँ यहाँ ढाडमा टेकेर अमेरिकाको ब्याकफोर्समा तपाईँको स्वयं चाहिँ नि युरोपियन युनियनले लादेको व्यवस्था हो यो भनेर त स्वयं प्रचण्डले प्रमाणित गरेका छन् नि त।
तर दुई तीन नेता माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ, उनीहरूले जसरी भए पनि यो व्यवस्थाको, संविधानको, गणतन्त्रको रक्षा गर्नु हाम्रो धर्म हो र जुनसुकै अवस्थामा पनि अब यो रक्षा गर्नको लागि हामीले भूमिका खेल्छौँ भनेर उनीहरू सडकमा छन् त।
सुन्नुभएको छ कि छैन? होइन होइन, माधवतिर नजाउँ हामी, पहिले प्रचण्डमा जाउँ। एकछिन एकछिन, होइन ए बाबा, यी सडक छापहरू सडकमै जान्छन् कि, त्यो टाउको नदुखाउनु न। पहिले हामीले के कुरा बुझ्नुपर्छ भने जस्तो प्रचण्डले कसरी प्रमाणित गरे यो चाहिँ नि सिङ्गो व्यवस्था चाहिँ यिनीहरूले नै ल्याए भन्ने कुरो 3 दिन अगाडि तपाईँले हेर्नु भएको छ कि छैन? त्यही कान्तिपुर टेलिभिजन हो, म इन्द्र लोहनीलाई सम्झिन्छु झलझली। प्रचण्ड आए, इन्द्र लोहनीसँग चाहिँ त्यो संवाद नै एकदम गरमा गरम हुन्थ्यो नि त त्यो बेला, तपाईँलाई याद छ नि?
मैले हेरेको थिएँ त्यो।
त्यति बेला चाहिँ म नै यहाँ त्यहाँ चाहिँ बहुमत यहाँ त्यहाँ भनेर चाहिँ भने प्रचण्डले। इन्द्र लोहनीलाई ठिकै छ हेरौँला न भनेपछि पछि 64को चुनावमा त तपाईँको चाहिँ बहुमतमा त चाहिँ आयो नि त, प्रत्यक्ष मात्रै भइदियो भए त प्रचण्डहरू। अनि त्यहाँ लोहनीले चाहिँ फेरि प्रतिप्रश्न गर्नुभएको छ, त्यो आशय चाहिँ बुझ्नु पर्थ्यो हामीले कि। अनि जनताले त चोरलाई चाबी दिएछन् होइन भन्ने हिसाबले सोध्नु भएको थियो नि त लोहनीले। अनि प्रचण्ड गजक्क पऱ्यो। त्यति बेलाको चाहिँ चामिङ हेर्नुहोस् त प्रचण्डको, अहिले हेर्नुहोस् त ती जसले चाहिँ प्रचण्डलाई यो ठाउँमा स्थापित गरे उनीहरूले नै विस्थापित गर्ने भयो नि त अब त प्रचण्डलाई। उनलाई त पीडा भयो, मर्ने मान्छेलाई चाहिँ त्यो डुब्दै गरेको चाहिँ मान्छेलाई छ नि पोखरीमा डुब्न लाग्यो, तलाउमा डुब्न लाग्यो, एउटा परालको पनि आश हुन्छ भन्ने हुन्छ नि त्यान्द्रोको। त्यही भएर चाहिँ माधव नेपाल तपाईँको चाहिँ गलबन्दी समाउन गए होइनन्। अर्को कुरो विचार गर्नुहोस्, प्रचण्डले यो व्यवस्था नै विदेशीले ल्याइदिएको भनेर त्यही कान्तिपुर टेलिभिजनमा तपाईँको चाहिँ फायर साइडमा प्रमाणित गरे कि गरेनन्? प्रजातन्त्रको मसिया हुँ भन्ने, लोकतन्त्रको मसिया हुँ भन्ने राष्ट्रहरूले किन बोल्दैनन् ओलीको कदम विरुद्ध? भारत किन बोल्दैन? युरोपियन युनियन किन बोल्दैन? अमेरिका किन बोल्दैन भनेर स्वयं प्रचण्डले भनेका छन् नि त। भनेपछि यो व्यवस्था कसले ल्याएको रहेछ ल भन्नुहोस्। अनि यो व्यवस्था हो कि अव्यवस्था हो? अनि यसका रक्षाका निमित्त लड्ने अरे प्रचण्ड माकुनेहरू
लडिरहेछन् सडकमा छन्।
हेरौँ न कति दिन लड्दा रहेछन्। जनताले छ नि तपाईँको चाहिँ भाटे कारबाही गरेर खेदाउँछ नि लखेट्छन् अब।
प्रचण्ड स्वयंले भनिसकेका छन् ओलीको आयु वैशाखसम्म।
अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने यी कुकुर बिरालाहरूको चाहिँ मानवीय धर्मसम्म छैन भनेर मैले भनेको थिएँ नि। यो त स्वयं तपाईँको सुरेन्द्र पाण्डेले प्रमाणित गरे गरेनन्।
ओलीलाई किन चाहिँ हामीले चाहिँ प्रधानमन्त्री स्वीकार्यौँ भन्दाखेरि 20-22 महिनामा चाहिँ मरिहाल्छ, त्यही भएर ल खाओस् भनेर। हेर्नुहोस् त यहाँ मर्छ भनेर यस्तो पनि हुन्छ। मेलम्चीको पानी काठमाडौँमा किन आएन भनेर त अनि प्रचण्डलाई धुँदै अब सकिएछ त कहाँबाट आउँछ। सामाजिक सञ्जालमा यो कुरा पनि उठिसकेका छन् प्रदीपजी। अनि उहिले भने होइन गधालाई धोरा गाई हुँदैन।
प्रचण्डसँग सम्झौता गर्दा गर्दा उहाँको एउटा ब्रिफ केस नै भरिएछ।
कागजपत्र सम्झौता मैले हेरेको थिएँ त्यो।
अनि उहाँले चाहिँ व्यङ्ग्य के गर्नु भएको छ भने केपी ओलीको इतिहास भने चाहिँ चुनाव जित्न नसकेर मत च्यातेर आएको इतिहास होइन है भन्नुभएको छ।
अनि मैले होइन सुन्नु न, उहाँहरू त होइन त्यो त त्यो गलत कुरो हो है। फेरि म च्यातेर चाहिँ नि आएको नआएको भन्दा पनि केपी शर्मा ओली जस्तो 2056 सालको चाहिँ नि तपाईँ चुनावमा जाउँ न, झापा क्षेत्र नम्बर 4 मा सुन्नुहोस् अब रमाइलो घटना, नेपाली काङ्ग्रेसका उम्मेदवार थिए चक्र बाँस्तोला, एमालेका उम्मेदवार तपाईँको युक्त भेटवाल, मालेबाट तपाईँको राधाकृष्ण मैनाली। हेर्नुहोस् अब त्रिपक्षीय भिडन्त भयो। के भन्नुहुन्छ भने सिपी मैनाली र तपाईँको चाहिँ केपी शर्मा ओलीको त त्यति बेलै टसल परे हो नि त। अब दुई मालेको राम्रै भएको ठाउँ हो, सिपी मैनाली तारा चिन्ह लिएर दुईमा उठ्या, केपी ओली पनि अब चाहिँ त्यहाँ टसल लिन गए। बलिको बाख्रो बहिनीको गिरिराज कुमारी पर्साई हेर्नुहोस्। अनि यताको भयो जिउँदो सहित अहिले पनि जिउँदैछन् मान्छे, युक्त भेटल इलाममा कृषि गरेर बसिया छन् अरे होइन, खेतीपाती। अब भइदियो के भने उता गिरिराज कुमारी प्रसाईले चुनाव जितेकै हो नेपाली कङ्ग्रेसको उम्मेदवार हेर्नुहोस्। यता आएर तपाईँको 4मा के भयो त भन्दाखेरि युक्त भेटलले चुनाव जितेकै हो। भइदियो के थाहा छ, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित भनिन्छ नि। ठ्याक्क चाहिँ चक्र बाँस्तोला र ओली ठ्याक्कै मिले। उता गिरिराज कुमारी प्रसाईलाई शहीद बनाइदिए, यता आफ्नै उम्मेदवार तपाईँको चाहिँ कसलाई त युक्त भेटवाललाई चाहिँ शहीद बनाइदिए। त्यो त पाप गरेका छन् नि, आफ्नै पार्टीको कार्यकर्तालाई तपाईँको चाहिँ नेतालाई चाहिँ न्याय दिन नसक्ने। त्यति बेला हामीले भनेकै हो नि, कति रोए कार्यकर्ताहरू जो चाहिँ भोगेर तिर्खे घटेका थिए त्यहाँ। उता दुईमा काङ्ग्रेसका कार्यकर्ताहरू रोका छन्, यता तपाईँको के त्यो मतपत्र हुन्छ नि प्रदीपजी, यहाँ हेर्नु न, त्यहाँ नेविसङ्घका केटाहरू कुरा गर्थे कि हामीलाई पछिसम्म पनि, ओ खनालजी त्यहाँ के भएको थाहा छ? के भएको? मतपत्र त यहाँ हालेको थियौँ नि हामी यसरी, त्यस्तोसम्म गरेर हाल्छन्। ल हेर्नुहोस् त
अब कोही पनि अछुतो चाहिँ छैनन् भन्ने देखियो।
कहाँबाट। मैले पहिले भन्थेँ नि यिनीहरूलाई चाहिँ तराजुमा राख्नु कि तौल 2-4 केजी तलमाथि होला, सबै गाई शीर्ष भनिएका जो सत्तामा देखेका नेता छन् नि, बानी बेहोरा सबै चाहिँ उस्तै छ, केही फरक छैन।
चुनाव लडौँ आउनुहोस्, यो बेकाममा, यो चाहिँ जाडोमा सडकमा अलकत्रामा गएर लुगा बिगार्ने काम नगर्नुहोस् भन्नुभएको छ उहाँले, प्रधानमन्त्री केपी शर्मा।
प्रधानमन्त्रीले भनेर हुन्छ, गर्नु परेन, मैले अस्ति नै भने होइन। हामी चाहिँ त्यहाँ आउँदाखेरि ए बाबा उखु किसानलाई चाहिँ अन्याय भयो, भुक्तानीको व्यवस्था मिलाइदिया हो, निर्मला पन्तको चाहिँ होइन उनको चाहिँ बलात्कारी हत्यारालाई चाहिँ कानुनी दायरामा ल्यायो भनेर हामी त्यहाँ जाँदा, अथवा कुलमान घिसिङलाई नै तपाईँको चाहिँ नियुक्ति गर्दै आऊ न, यो अहिले फाटाफुट्टा बत्ती जाँदैछ नि प्रदीपजी होइन, बत्ती गयो कि कुलमान सम्झिन्छन् नि नेपाली जनताले, ए उनीहरूलाई नियुक्ति दियो न भन्दा हामीलाई चाहिँ तपाईँको फोहोरा हान्ने। अहिले प्रचण्ड एन्ड कम्पनीका जुन सेयर होल्डर सदस्यहरू छन् नि त्यहाँ, अनि उनीहरूलाई चाहिँ किन त्यहाँ थचक्क बस्न दिए? तपाईँको विष्णुपतिमा पानी छैन भने के जुद्ध संसारकै पालामा जुद्ध बारुण यन्त्र छ त त्यहाँ, अथवा अहिले तपाईँको चाहिँ नि प्रहरीसँगै पनि रहेछ त्यो, सर तान्ने हो, ती टुक्चाबाटै ताने भइहाल्यो नि, टाढा किन जाने, सर ल्याउने हो फरर पारिदिने हो। त्यसै त गनाएका छन् ती माथि टुकुचाको पानी हालेपछि कति बनाउनु,
माधव कुमार नेपाललाई साह्रै रिस उठ्याएर छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग। उहाँले भन्न मिल्ने नमिल्ने सबै कुरो भन्नुभयो, आजसम्म जे जे उहाँको विषयमा भन्नुभयो त्यो सबै छरपष्ट छ। अब प्रधानमन्त्री ओलीले के भनिदिनु भयो भने दुई दुई ठाउँबाट चुनाव हारे मान्छे नक्कलै गरेर भनिदिनु भयो क्या उहाँको क्यारिकेचर नै
त्यो कुण्ठा के अहिले क्यारिकेचर सुनेको थिएँ मैले उ यहाँ कार्की ब्याङ्केटमा।
नक्कलै गरेर भनिदिनु भयो, दुई दुई ठाउँबाट चुनाव लड्या मान्छे स्प्रिङमा बसेर फुत्त उफ्रेर चाहिँ उहाँ संविधान सभामा आइपुग्नुभयो भन्नुभयो क्या।
अनि केपी शर्मा ओलीले त्यति बेला चाहिँ कुरो बुझ्नुपर्छ पर्दैन थियो, ल मलाई बताइदिनुहोस्, ए सहयोग गर्ने आफै दुई ठाउँमा हारेकालाई चाहिँ नि त्यो 26मा ल्याउने, त्यो 26बाट एकजनालाई राजीनामा गराएर कताको राजदूत दिन्छु भने त्यो पनि उही जसले खायो उधारो त्यसले जीवन सुधारो, उसले नै के पाउनु होला होइन।
त्यो ठाउँमा ल्याएर त्यो महत्त्वपूर्ण भूमिका प्रधानमन्त्री चाहिँ बनाउने चाहिँ तपाईँको चाहिँ भूमिका त केपी शर्मा ओलीले खेले हो नि माधव नेपाललाई, थाहा छैन र हामीलाई, महत्त्वपूर्ण भूमिका खेले हो केपी शर्मा ओलीले। त्यति बेलाको त्यो म सम्झिन्छु कि म चाहिँ हेर्नु सिधा कुरो, माओवादी यिनीहरू हुँदै होइन नि चाहिँ तपाईँको चाहिँ लुटेराहरू हुन् भन्ने त मेरो सुरु त्यही बेलादेखिको कुरो थियो नि त। अब म बस्ने काठमाडौँ, त्यहाँ जाँदाखेरि चाहिँ है कम्युनिस्टको चाहिँ हुन्छ भनेर जीवनमा पहिलोपल्ट काङ्ग्रेस भनेर भोट हालेँ होइन मैले। 64को चाहिँ चुनावमा मैले चाहिँ नि छिमेकी दिदी हो महेन्द्र कुमारी चाहिँ तपाईँको चाहिँ सुब्बा, त्यो दिदीलाई भोट हालिदिएँ मैले। ल समानुपातिक चाहिँ मैले गाईमै हालिदिएँ हो पहिलोपल्ट होइन। तपाईँको चाहिँ नि मैले महेन्द्र सुब्बालाई चाहिँ किन पनि भोट हालेँ भन्नुहुन्छ भन्दाखेरि एक त छिमेकी, दोस्रो अब दिदी, तीमाथि उनको चाहिँ बुवाको चाहिँ योगदान ठुलो के, ठुलो योगदान 7 सालको क्रान्तिमा मुगाधन राई तपाईँको पूर्व गौडा मध्येको राम्रै मानिन्छ नि त, यो धनकुटा गौडा अन्तर्गतको चाहिँ तपाईँको ओखलढुङ्गा राणाका सेनाहरूसँग चाहिँ गर्दाखेरि उनी त तपाईँको चाहिँ लाहुरे, ए तिग्रामा गोली लागेको छ, रगत बग्या छ, अब कमान्डरै त्यस्तो भइसके पछाडि त अरू सेनाहरू त हच्किने भयो नि त।
हो।
मनोबल उच्च बनाएर यो सामान्य हो, यहाँबाट छ्यास्स गएको मात्रै हो है, यो केही छैन भनेर एक हातले ट्याप तिग्रामा ब्लड चाहिँ रोकेर अर्को हातले चाहिँ बन्दुक चलाउने सिपाहीको त्यस्तो योद्धाको छोरी हो नि त महेन्द्र दिदी। त्यो हिसाबले चाहिँ मैले दिएँ, मैले त दिइनँ ओलीलाई भोट त्यति बेला। किन दिने? किन भन्दाखेरि 48देखिका उहाँका योजना त सबै अलपत्र
अब यो नेकपाको झगडामा चाहिँ खास गरी देश र जनता खाल्डोमा पर्यो, के होला अब यो झगडा कसरी अन्त्य होला यो झगडाको?
होइन। यो झगडा यो कस्तो हुन्छ भनेदेखि नि, निउ र काल भनेको ठुलो चाहिँदैन अरे कि। झिल्को हुन्छ नि तपाईँको चाहिँ अस्ट्रेलियामा त्यत्रो चाहिँ जङ्गल चाहिँ तपाईँको चाहिँ खरानी भयो कि भएन, सानो झिल्को हो हेर्नुहोस्। यिनीहरूकै तपाईँको कुकर्मले, यिनीहरूकै चाहिँ तपाईँको चाहिँ होइन अकर्मण्यताले गर्दाखेरि यिनीहरू आफै सिद्धिन्छन्। ए त्यहाँ तपाईँको चाहिँ हेर्नु न, हस्तिनापुर जस्तो चाहिँ साम्राज्य अनिकाल भयो राज्यमा, सिङ्गो साम्राज्यमा अनिकाल भयो, कहिले अतिवृष्टि, कहिले अनावृष्टि, कहिले घनावृष्टि, कहिले चाहिँ ए एकदम चाहिँ तपाईँको चाहिँ बादल मडारिने, एकदम तपाईँको चाहिँ गलत गलत कामहरू हुन थाले। ओहो यो के भयो भनेपछि त तनाव भयो नि त। भनेपछि यो के भइरहेछ राज्यमा, जनता सुखी छैनन् है। विदुर महात्मा हुने विदुर त, ल विदुर यो चाहिँ सबै कुराहरू बुझेर चाहिँ तिमीले यहाँ खबर गर भनिसके पछाडि अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि पछि विदुरले चाहिँ भन्नुभएको छ, त्यो राजसभा बस्यो नि त, यो यस्तो हुनुमा, यस्तो अनिष्टको सङ्केत यो हुनुमा चाहिँ बडा महारानी कै चाहिँ नि भूमिका देखेँ मैले भन्दाखेरि सबै छक्क पऱ्यो कि कसरी त्यस्तो हुन्छ, कुन्तीले के गलत गरिन् भन्दाखेरि यहाँ अहिले उहाँ जुन गर्भवती हुनुहुन्छ बडा महारानी, त्यो जुन गर्भमा रहेको एउटा दुर्योधन भन्ने चाहिँ नि छ, त्यो त्यसैले यो चाहिँ नि हस्तिनापुरको जुन छ यो वंश नै सबै नाश पार्छ त्यसले। यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अहिले नै त्यो भ्रूण हत्या भनिन्छ नि त, गर्भपतन गराइदिएदेखि चाहिँ राम्रो हुन्छ, नत्र यसले चाहिँ वंश नाश पार्छ है भनेको थियो नि त। भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पछि विदुरले यो पनि भन्यो, तर यो महात्मा चाहिँ के अरे यो महापुरुष बन्छ भनेको थियो कि, त्यही महापुरुष बन्छ भन्ने लोभले चाहिँ नि गान्धारीले पनि तपाईँको चाहिँ त्यो गर्भपतन गराइनन्। आखिर महापुरुष त महापुरुष नै भयो नि त दुर्योधन पनि। तपाईँको दुर्योधनकै कारणले त्यत्रो चाहिँ लडाइँ भयो, त्यो लडाइँ भएको थिएन भने सायद यो गीताको यो ज्ञान हामीले पनि प्राप्त गर्दैनथ्यौँ होला। गीता कहाँबाट चाहिँ जन्मियो भन्दाखेरि त आखिर त्यही दुर्योधनको अभिमानले गर्दाखेरि त गीता ज्ञान हामीले पनि त सुन्न पायौँ, पढ्न पायौँ नि त। कुरा त्यस्तो हो। यो जुन 72 को चाहिँ जुन संविधान भनेको छ नि त यिनीहरूले, यो संविधानलाई त्यति बेलै चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ, तुवाइदिनु पर्थ्यो के। यो निस्केपछि त यसले सक्छ मुलु
दुर्योधन भएर निस्के संविधान, दुर्योधन भएर निस्क्यो।
हो नि। हेर्नुहोस् त, त्यही बेला भने होइन, यहाँ अहिले फाटाफुट्टा चाहिँ त्यहाँ जनताहरू निस्किन थालेको छ नि सडकमा राष्ट्रिय झन्डा बोकेर, थोर थोरै थोर थोरै भए खनालजी भन्नुहुन्छ कि केही साथीभाइहरूले मलाई, मैले भन्ने गरेको छु। त्यसो त्यही महाभारतको लडाइँ हेरौँ नि त, कौरव पक्ष त सबै थिए त, अक्षौहिणी सेना भगवान् श्रीकृष्णले दिनुभएको थियो। सङ्ख्याले केही गर्दैन यहाँ, सत्य कहिले पनि झुक्दैन र झुटो टिक्दैन प्रदीपजी।